किनभने घरि एउटा डिसिजन, घरि एउटा डिसिजन, घरि बुवा आमाले मान्नु भएन, घरि माफ मागेवाला अलिकति कन्फ्युजिङ पर्सनालिटी मान्छेसँग चाहिँ मलाई त्यो सेक्योर्ड फिल हुन्थेन होला र म जसले मलाई धेरै समयदेखिबाट मन पराइरहनु भएको छ र मलाई बचाउनु भयो उहाँसँग जान्थेँ होला। तर।
कलाकारलाई चाहिँ थाहा हुन्छ त्यो इन्भाइरोमेन्ट, जो कलाकार हुनुहुन्न त्यसलाई फेस गर्नु उहाँलाई चाहिँ थाहा हुँदैन। त्यो जुन पर्दामा देखाइएको छ त्यो एक्ट मात्र होइन, त्यो रियल यसकुमार हो। यसकुमारले अहिलेसम्म जे गर्दै आइरहेको छ नि अरू गायिकाहरूलाई क्यामेरा गर्दाखेरि सेम त्यही यसकुमार हो। त्यहाँ मैले त्यही एक्टिङ गरेको छुइनँ ल, त्यो रियल यसकुमार हो त्यो। त्यो कारणले अब कति कडा छ यसकुमार भनेर विचार गर्दा हुन्छ।
दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकबिन, गायक यसकुमारले अघिल्लो गीत सुस्तरी दर्शकमाझ ल्याएका थिए। सो गीत त्यतिबेला निकै चलेको थियो। यतिबेला यिनै गायक नयाँ गीत हिरोको भिडियो दर्शकमाझ लिएर आएका छन्। उनले यो गीतको भिडियो काठमाडौँमा एक समारोहबीच सार्वजनिक गरे। यो गीतको भिडियोमा अभिनेत्री गरिमा शर्मा, मोडलहरू दिपेन्द्र सोनाम र राजेन्द्र रोजेन सुन्दासको अभिनय रहेको छ। यो गीतको भिडियोलाई निकेश खड्काले निर्देशन गरेका हुन्। भिडियोमा गायक यसकुमार अतिथि कलाकारको रूपमा रहेका छन्। अहिले बढिरहेको आत्महत्या प्रकरणलाई रोक्न गायक यसकुमारले यो भिडियो ल्याएको बताएका छन्। उनी किन आत्महत्यालाई रोक्न चाहन्छन्? यो भिडियोको सार्वजनिक कार्यक्रममा गायक यसकुमार, अभिनेत्री गरिमा शर्मा र बाँकी कलाकारले के भने, यसै प्रसङ्गमा यहाँ एक रिपोर्ट तयार गरिएको छ। यो रिपोर्टलाई लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँग रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन अब लागौँ कार्यक्रमतर्फ नै।
पर्दामा देखायो भने त यहाँ अलिक 2-4 केजी मोटाए जस्तो लाग्यो हो।
क्यामेराले अलिक स्लिम देखायो कि
ठिक छ, विशेष केही तयारी छ गरिमाको?
नायिकालाई मोटी नभन, ठिक छ।
मैले कहिले मोटी भने? मैले भने शब्दै छैन, मैले शब्दै यहाँ उच्चारण गरेको छैन। यसले thank you. केही कसले यो प्रश्न गर्न चाहेको?
मैले हो दाइ,
निशा, थाहा थियो मलाई।
अघि जसरी हामीले उमेरको कुरा गरिरहेको थियौँ नि होइन, यो हिरोको गीतभन्दा अगाडि होइन, आउट अफ टपिक जानु लाग्छ छैन दाइ, म टपिकमै गइरहेको छु।
यो आउट अफ टपिक जाने नै होइन।
जस्तै अर्को गीतमा हामीले कुरा गरिरहेको थियौँ, तपाईँ स्मिताजीको चाहिँ मेन्टर भएर काम गरिरहनु भएको थियो होइन, के हुँदो रहेछ मेन्टर हुँदाखेरि चाहिँ, त्यो चाहिँ बुझाउन अलिकति दाइ।
ओके, मलाई चाहिँ मेन्टर बन्न मनपर्छ, किनभने मेरो मेन्टर थिएन, मलाई सिकाउने कोही पनि थिएन। मैले आफ्नै तरिकाले यहाँसम्म हिँड्न सकेँ र मेरो यात्राले नै मलाई सिकायो होइन, कसरी चाहिँ लडेर उठ्नुपर्छ भनेर। र दोहोऱ्याएर फेरि अरू नलडौँ होइन, लड्न लागेको छ भने पनि यसो केही सिकाउन सकियोस् भनेर प्रयास गर्छु। अनि त्यही प्रयासमा बिस्तारै स्मिता प्रधान जस्ता सलेकहरू जन्मिन्छन् सायद।
यसकुमारको हिरो चाहिँ को हो त लाइफमा?
यसकुमारको हिरो यसकुमारको भोगाई हो।
तपाईँको लभ स्टोरी सुनाउनु दाइ।
सुनौँ न दाइ।
तपाईँको ट्रायङ्गल लभ छ कि छैन?
दाइ न्यु रोडमा एकदम कुटाइ पनि खानु भएको थियो अरे होइन?
मैले त आउट टपिक्स नजाउँ भनेर भनेको थिएँ होइन।
होइन, अब यहाँ लभको कुरा छ, सुनाउनु त एकचोटि।
हिरो भनेको के हो थाहा छ? हिरो भनेको कुट्छ पनि कुटाइ खान्छ भने, नत्र हिरोको अर्थै रहँदैन, हो कि होइन?
दाइ अहिले जो ससुराली पक्ष हुनुहुन्छ नि,
कहाँ यो कहाँ कहाँ पुगिरहेको छौ तिमी यार? हिरो र यो उसको के अरे तिमी चाहिँ के अरे हिजो अर्कैसँग देखेको कुरा गर। हिरोमा विशेष जस्तो यो गीतको बारेमा मैले अघि केही जस्तो अलिक समय लाग्यो हेर्दाखेरि तपाईँलाई लाग्न सक्छ यो गीत केही नभए पनि दुई वर्ष जस्तै हामी अड्क्यौँ, अल्झियौँ यसमा। सम्भवतः कतिपय भन्छ समयभन्दा अगाडि होइन, कुनै पनि फल होस् अथवा कुनै पनि चिज विषयवस्तु समयभन्दा अगाडि प्राप्त भएको राम्रो होइन अरे। सायद यो राइट टाइम थियो होला हिरोको आगमन हुने होइन। 2 वर्षसम्मको पर्खाइपछि चाहिँ हामीले बल्ल यहाँसम्म आइपुग्न सकेका छौँ।
2 वर्ष अगाडि हाम्रो गरिमाको अर्कै लुक्स थियो, अहिले अर्कै देखिनु भएको छ होइन। चेन्ज व्यक्तिको शरीरमा पनि चेन्ज पाउनु भएको छ, त्यसले पनि 2 वर्ष चाहिँ बितायो होला भन्ने कुराको प्रमाण हो त्यो। मैले कोसिस गरे हो होइन, गरिमाको हिरो बनाऊ भनेर। पछि यो दुईजना भाइलाई देखेपछि मैले त्यो मेन्टालिटी क्यान्सल गरेँ, छोडिदिएँ मैले। यो दुईजना भाइको बिचमा म अलिक हुन्छ नि स्थानै दिनुपर्छ, अब आउनेहरूलाई चाहिँ स्थान दिनुपर्छ भनेर चाहिँ।
तर तपाईँले गीतमा दुईजनालाई हिरो बनाउने स्थान दिएँ भनेर भन्नुभयो होइन, एकजना हिरो बने तापनि भिलेन देखिएको छ, एकजना हिरोले हिरोइन नै पाउनु भएको छैन क्या, यो चाहिँ के कसरी?
अहिलेको अवस्थामा चाहिँ नि एन्टी क्यारेक्टरको पनि विशेष रोल रहँदो रहेछ। र फेरि मायाको कुरा चाहिँ के हो भने धोका दिए तापनि होइन, पीडा दिए तापनि अन्तत ऊ आएर झुकेर माफी माग्छ भने मायालुले फेरि माफी दिन्छन् रे होइन। यसमा पनि त्यही देखाउन खोजेको हो। माया त्यति बलियो छ होइन, आफूले गरेको हिसाबमा चाहिँ है। सायद त्यो मायाकै कारणले हुनसक्छ, एकजनाले गुमाउँछ एकजना पाउँछ, किनभने दुवैजनाले पाउने कुरो भएन होइन, गरिमाले दुवैजनाले स्वीकारेको त भएन नि होइन। त्यसैले एकजनालाई रोज्नु पर्ने थियो, त्यसैले सबैलाई पहिलादेखि मन दिएको, चिनेको, नजिकबाट जानेकोलाई पनि स्वीकार्दा राम्रो हुन्छ भनेर स्वीकारेको होला।
सो गरिमाजी, तपाईँले जसलाई प्रेम गर्नुभयो,
Thank you. धन्न मैले माइक पास गर्नु पाएँ, thank you.
तपाईँले जसलाई प्रेम गर्नुभयो उहाँ तपाईँको लागि हिरो कि जसले तपाईँलाई बचाउनु भयो उहाँ चाहिँ तपाईँको लागि हिरो त?
कस्तो गाह्रो प्रश्न आयो। अब लाइफमा दुईवटा चोइस हुन्छ क्या, आफूले मन पराएको मान्छे हेर्ने कि आफूलाई मन पराउने मान्छे हेर्ने। सायद म गरिमा पात्र भएको त्यहाँ भएको भए, मेरो पर्सनालिटी त्यहाँ त्यो क्यारेक्टरमा भएको भए चाहिँ सायद मैले मलाई बचाउनेलाई रोज्थेँ होला। किनभने घरि एउटा डिसिजन, घरि एउटा डिसिजन, घरि बुवा आमाले मान्नु भएन, घरि माफ मागेवाला अलिकति कन्फ्युजिङ पर्सनालिटी मान्छेसँग चाहिँ मलाई त्यो सेक्योर्ड फिल हुन्थेन होला। र म जसले मलाई धेरै समयदेखिबाट मन पराइरहनु भएको छ र मलाई बचाउनु भयो उहाँसँग जान्थेँ होला। तर अब यो पात्र निकेशजीले यसरी लेख्नुभयो कि ऊ चाहिँ अर्कैसँग जानुभयो, त्यही हो।
तपाईँको लाइफमा तपाईँलाई सुसाइडको कुनै हुन्छ नि त्यस्तो सुसाइड गर्नेवाला फिलिङ कहिले आएको छ, त्यस्तो डाउन हुनुभएको छ तपाईँ?
लाइफमा अप्स एन्ड डाउन्सवाला फेज चाहिँ आएको छ, त्यो हरेकको लाइफमा आउँछ। अझ हामी स्पेसली फिमेल भइसकेपछि अलिकति हर्मोनल डिसब्यालेन्स यताउताले गर्दा पनि घरि रुन मन लाग्छ, घरि हाँस्न मन लाग्छ, त्यो काइन्ड अफ फेस चाहिँ मैले गरेको छु। तर ला अब योभन्दा अगाडि मैले मेरो लाइफमा बाटो नै देखिनँ, सुसाइड गर्नुपर्छ भन्ने चाहिँ आजसम्म थ्याङ्कफुल्ली टचवुड अहिलेसम्म आएको छैन।
सो डिरेक्टर सरलाई पनि सोधिहालौँ है।
गीतको मेसेज पनि त्यही हो, आत्महत्या गर्नु नै सबै कुराको सोल्युसन होइन। कुनै पनि प्रब्लम आउँछ भने त्यो प्रब्लम सल्भ हुनको लागि नै बनेको छ जस्तो लाग्छ मलाई चाहिँ। सल्भ नहुने प्रब्लम अहिलेसम्म बनेको छैन।
ओके, सो डिरेक्टर सरलाई पनि सोधिहालौँ है।
हजुर।
निर्देशकीय हिसाबले काहीँ काहीँ आफ्नो काममा केही कमजोरी भेट्टाउनु भयो तपाईँले?
यो भिडियो चाहिँ दाइले 2 वर्ष अगाडि, 1 वर्ष अगाडि चाहिँ सुट भएको हो यो होइन। प्लानिङ वाइज चाहिँ 2 वर्ष लागेको। अब त्यो कारण अहिले हेर्दाखेरि चाहिँ धेरै कुरा अझै मैले अहिलेको टाइम भएको भए चाहिँ धेरै कुरा अझै बनाउन सक्थेँ, अझै राम्रो चाहिँ अहिले ठुलो स्क्रिनमा हेर्दा चाहिँ लाग्यो।
सो हाम्रो कोरियाबाट आउनुभएको सरलाई पनि सोधिहालौँ।
हजुर भन्नुहोस्।
ओके, तपाईँ उताबाट नेपालमा केही गर्छु भनेर आएँ भनेर आफूले पनि भन्नुभयो होइन।
हजुर,
नेपालमा दर्शकको नजरमा एउटा असल हिरो, सक्षम हिरो बनेर देखाउन सक्ने आँट कतिको बोकेर आउनु भएको छ?
म पहिलो कुरा त म मेरो नेपाली कलाकारितालाई धेरै माया गर्छु, यो नै मेरो विश्वास हो। हामी छौँ, कला छ भने आफूले गर्न सकिन्छ भनेर नै आएको छु। अब अहिले मेरो कोरिया बसाइ मैले बिट मार्नुको कारण भनेको यो जुन आफ्नो भित्री इच्छा चाहिँ मार्न सकिँदो रहेछ, त्यो चिज हामीले जति नै पैसा कमाए पनि जे नै गरे पनि आफूले गर्न खोजेको कुरा पाइएन भने त्यहाँ हामीलाई कुनै पनि खुसी नमिल्ने रहेछ। बाध्यता एक ठाउँमा थियो, त्यस्तो त्यस्तो चिज त्यो कामहरू तपाईँहरूले सोच्नुहुन्न जुन मैले गरेर आएको छु, भोगेर आएको छु। म जस्तो लाखौँ नेपालीहरूले अहिले भोगिरहेछन् विदेशमा, त्योभन्दा यहाँ गर्न सकिन्छ।
जस्तो गीतमा जस्तो प्रेमको लागि हुन्छ नि, परिवार र प्रेम, एउटा पुरुषको लागि परिवार र प्रेममा छान्नुपर्ने अवस्था आउँछ नि त होइन? तपाईँले त्यस्तो अवस्था आउँदाखेरि चाहिँ त्यो क्यारेक्टर नभएर चाहिँ तपाईँ भएको भए चाहिँ के गर्नुहुन्थ्यो त तपाईँले?
म भएको भए यो क्यारेक्टरले भोग्ने कुरा अलग छ। हामी नेपाली समाज, हामी जुन नेपाली समाज जहाँ बसिरहेछौँ, सबैभन्दा ठुलो प्राथमिकता भनेको त्यहाँ परिवार नै पर्छ। तपाईँलाई नै एउटा प्रश्न गर्छु म, तपाईँ पनि तपाईँको खुसीले कति कुराहरू बाँच्नु भएको छैन होला।
म त बाँच्छु।
तपाईँ यो त सब भन्ने कुरा भन्ने गीत पनि छ होइन। हामी जतिसुकै जे भए पनि यहाँ बाबा आमाले छोराछोरीलाई भर गर्ने, छोराछोरीले बाबा आमालाई भर गर्ने, यो नेपाल नै त्यस्तो छ। यहाँ आफै सक्षम भएर हिँड्ने चलन छैन। त्यही भएर अब बुझिहाल्नु भयो,
परिवारको सोचाइ परिवर्तन गर्नलाई पनि सन्तानको मुख्य भूमिका पनि त होला नि त होइन र?
त्यो त सधैँभरि रहन्छ नि। आफ्नो परिवार राम्रो बाटोमा जाओस्, सबैले राम्रो गरी बुझ्दै हुन्थ्यो, आफ्नो मायालाई बुझ्दै हुन्थ्यो, आफैलाई बुझ्दै हुन्थ्यो भन्ने त भइहाल्छ।
आफ्नो सन्तानहरूकै
त्यसो भए जुन परिवारले चाहिँ प्रेमलाई गलत सोच्नुहुन्छ त्यो परिवारलाई साथ दिने कि नदिने त?
प्रेमलाई त गलत सोच्ने परिवारलाई साथ दिने त कुरै हुँदैन नि, त्यो त हुँदै हुँदैन। प्रेमको त जहिले नै जित हुन्छ नि, माया त जहिले नै अमरै रहन्छ नि।
ओके, यता सरलाई पनि सोधिहाल्नु है। अब
Thank you.
प्रेम अधुरो रह्यो।
हजुर, माया गरेका सबै चिज र आफूले जिन्दगीमा जति चिज देखेको छ त्यो सबै पाइन्छ भन्ने छैन। त्यसले गर्दाखेरि जति कतिपय कुराहरू गुमाउँदा पनि मजा हुन्छन्।
जस्तै तपाईँले पनि हुन्छ नि लास्टमा केही गलत कदम उठाउने प्रयास गर्नुभएको थियो होइन? उठाइसक्नु, दाइको गाडी रोक्या हो, उठाइसक्नु भएन।
त्यो चाहिँ यस्तो थियो, कस्तो थियो भने भगवान्ले नै सायद दाइलाई मलाई बचाउनको लागि पठाउनु भएको थियो होइन। म मर्ने सोच एकतिर छ, बचाउने सोच अर्कोतिर आइरहेको थियो, त्यसले पनि हो। अब फ्रस्ट्रेसन लेभल भनेको चाहिँ सबै कुरा जहाँतिरबाट हार खाइसकेपछि मान्छेले त्यो सोच्नु र त्यो स्वाभाविक हो जस्तो लाग्छ।
यङ्स्टर्सहरूलाई अब जस्तो अहिले कुरा उहाँले पनि गीतमा पनि उठान गरेको छ नि, जस्तो एउटा लास्टमा एउटा सन्देश छ नि त होइन? यङ्स्टर्सहरू चाहिँ विशेष गरी चाहिँ डिप्रेसनमा जाने यो कुराहरू धेरै आइरहेका हुन्छन् नि त होइन? कारण के जस्तो लाग्छ तपाईँलाई चाहिँ?
धेरै कुराहरू छन्। अब डिप्रेसन लेभलमा जानुको एक त अहिलेको परिस्थितिले पनि त्यस्तो गरेको छ। अर्को कुरा भनेको चाहिँ अब सबको आफ्नो लेभल हुन्छ है डिप्रेसनमा जाने। जस्तै मेरो लेभल छुट्टै छ भने अरूको लेभल छुट्टै हुन्छ। म कलाकारिताबाट डिप्रेसनमा गइरह होला भने फर इक्जाम्पल होइन, अरू अरू सेक्टरबाट जान सक्छ। त्यसले गर्दा डिप्रेसन लेभल फरक हुनसक्छ, जो जहाँ छ त्यसरी पनि हुनसक्छ। अब अहिलेको अवस्था डिप्रेसन लेभलमा जाने भनेको चाहिँ अब कतिपय सृजनाहरू अब हामीले राम्रो काम गरिरहेको हुन्छ, राम्रो कामहरूलाई प्राथमिकता नदिएर गलत कामहरू र भाइरलको पछि लाग्ने जुन एउटा ट्रेन्ड छ त्यसले गर्दा पनि राम्रो काम गर्ने मान्छेहरूलाई केही हदसम्म ह्याम्पर चाहिँ हुन्छ।
कसैको केही?
यस सरलाई सोधौँ न त, अर्को गीत पनि हामीले हेऱ्यौँ होइन, हिजो अर्कैसँगदेखिको जीवन्त गीत हो नि त तपाईँको, यतिका वर्षपछि ल्याउनु भएको छ फिमेल भर्जनमा होइन।
हस्, thank you.
र यो फिमेल भर्जनमा ल्याइरहँदाखेरि चाहिँ अब उसो त हाम्रो स्मिताजीको गायकीमा अब कुनै पनि प्रश्न नै छैन होइन, यति राम्रो गाउनुहुन्छ, तर पनि नेपालमा अरू पनि थुप्रै नाम चलेका गायिकाहरू हुनुहुन्छ, उहाँलाई नै किन
एउटा हिन्दी डायलग छ, दाने दाने पे लिखा होता है खाने वाला। अघि निशाले भन्दै गर्दाखेरि एउटा जुन म्यासेज जुन छ, सबै आफ्नै आफ्नै तरिकाको समस्यालाई लिएर समाधान हुँदैन कि भन्ने सोचेर आफूलाई नै मेटाउने जुन तरिकाको परिपाटी आएको छ, धेरै जस्तो युवाहरू इक्जाममा अस्ति भर्खरै एसईईमा चाहिँ हामीले दुई चारजना भाइ बहिनीहरू गुमायौँ होइन। त्यो विचारको लेभललाई चाहिँ आफूले चाहिँ सम्हाल्न नसक्दाखेरि, नबुझ्दाखेरि, यति सुन्दर संसारलाई, यति अमूल्य जीवनलाई बुझाउने व्यक्ति नहुँदाखेरि, आफूले नबुझ्दाखेरि आउने समस्याहरू जुन छन्, यो अब नहोस्। परिवारलाई को बारेमा पनि सोच, आफूले पाएको अमूल्य जीवनको बारेमा सोच भन्ने नै म्यासेज हो लास्टमा। प्रेमिकाले साथ छोड्दैमा, कुनै पनि अवस्थाले कमजोर बनाउँदैमा जीवनलाई गुमाउनु हुँदैन भन्ने म्यासेज नै हो हिरोको म्यासेज होइन। र जो मान्छे समस्यासँग जुधेर जिउँदछ, अघि बढ्दछ, त्यही नै हिरो हो भन्ने हो खास। मैले एन्सर दिएँ है, के अरे स्मिता नै किन, वाइ नै स्मिता भन्ने विषयमा होइन।
यो उहाँकै नाम लेखेको थियो भन्ने भयो होइन।
एक्ज्याक्टली त्यो कसै नि के भन्छ, समयभन्दा अगाडि र भाग्यमा भन्दा धेरै कसैले पाउँदैन।
होइन, सायद स्मिताको भाग्यमा हुनसक्छ।
ओके, दिपेन्द्र सरले अघि एउटा कुरा भन्नुहुन्थ्यो, ठ्याक्कै नोट गरेको थिएँ मैले चाहिँ होइन, म गीत पनि राम्रो गाउँछु भन्नुभएको थियो।
हजुर, गीत राम्रो होइन, तर म कलाकारीमा छिरेपछि गीत के
भने सुन्दा मिल्ला नमिल्ला के छ अहिले अवस्था?
ओके है, यो चाहिँ कसैले सोध्थ्यो हुन्थ्यो जस्तो लागिरहेको थियो, किनभने दाइको अगाडि म अहिलेसम्म गीत गाउन पाएको छैन। जानी नजानी दाइको अगाडि म त्यही गीत जुन म पहिला गाउँथेँ त्यही गीत थोरै सुनाउँछु।
दाइकै साइडमा गएर गाउनु न त, दाइकै छेउमा जानु न त।
छेउमै बसेर
हिजो अर्कैसँग देखे, आज अर्कैसँग देखे, हिजो अर्कैसँग देखे, आज अर्कैसँग देखे, मेरो साथ छोडे देखे, तिमीलाई धेरै धेरै सँग देखे, मेरो साथ छोडे देखे तिमीलाई। हे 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 ला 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 ला। Thank you. सास बढिरहेछ है। दाइको अगाडि आज पहिलोचोटि यसरी गाउँदा चाहिँ मलाई यो सास बढेर यहाँसम्म आयो, गाउन अलिकति गाह्रो भयो। तपाईँहरूले बुझिहाल्नुभयो। धेरै धेरै धन्यवाद।
यसकुमार सरको कमेन्ट सुनाउन
कलाकारलाई चाहिँ थाहा हुन्छ त्यो इन्भाइरोमेन्ट, जो कलाकार हुनुहुन्न त्यसलाई फेस गर्नु उहाँलाई चाहिँ थाहा हुँदैन। त्यो जुन पर्दामा देखाइएको छ त्यो एक्ट मात्रै होइन, त्यो रियल यसकुमार हो। यसकुमारले अहिलेसम्म जे गर्दै आइरहेको छ नि अरू गायिकाहरूलाई क्यामेरा गाउँदाखेरि सेम त्यही यसकुमार हो। त्यहाँ मैले त्यही एक्टिङ गरेको छुइनँ ल, त्यो रियल यसकुमार हो त्यो। त्यो कारणले अब कति कडा छ यसकुमार भनेर विचार गर्दा हुन्छ।
ओ my God, गीत पनि सुनौँ न त, अब
Thank you.
अन्तिममा यसकुमार सरकै गीतबाट अन्त्य गरौँ न त, मिठास हुनुपर्छ अन्त्य।
गीत सुनौँ न, गीत गीत
यसकुमारले कुन गीत गाएको थियो एकछिन है,
हिरो गीतै सुनाउन आजको।
हिजो अन्त्य।
नभन्नु त। यो गीतको मेलोडी सुन्दाखेरि चाहिँ पहिला पहिला यसकुमारले गाएको गीतभन्दा फरक लाग्छ है। यसकुमारले रेगुलर आइरहेको गीतभन्दा चाहिँ एकदम फरक लाग्छ नि होइन, चेन्ज लाग्छ यसकुमारले चाहिँ। नत्र मान्छेले खालि यसकुमारलाई रुन्चे गायक एकदमै रुने गीत गाउने मात्रै भन्थ्यो, यसमा अलिकति फरक छ। पक्कै पनि यहाँहरूले यसलाई चाहिँ याद गर्नु पर्ला होइन। हिरोको एउटा लाइन मलाई मनपर्ने लाइन चाहिँ म तिम्रो हिरो बन्न सकिनँ। मान्छेलाई कतिमा धेरैमा त्यो विचार आउन सक्छन् क्या। हिरो भनेको चाहिँ प्रेमिकालाई मात्रै पाउने मात्रै हिरो होइन क्या। फेरि हिरो भनेको अनेक तरिकाका हुन्छ। समाजमा काम गर्ने, सोसाइटीमा काम गर्ने, आमाको छोरा हिरो, दिदीको भाइ हिरो होइन, भाइको के अरे बहिनीको दाइ हिरो, श्रीमतीको श्रीमान हिरो, अनेक रूपमा हिरोहरू हुन सक्छन् होइन। तर त्यो रूपमा चाहिँ असफल हुँदाखेरि मान्छेमा चाहिँ एक प्रकारको डिप्रेसन आउन सक्छ। त्यो कुरा हामीले देखाएको छौँ। धेरै माया गर्छु तिमीलाई, धेरै माया गर्छु तिमीलाई, तर मनका कुरा तिम्रो सामु भन्न सकिन, तर मनका कुरा तिम्रो सामु भन्न सकिन। म तिम्रो हिरो, म तिम्रो हिरो। Thank you.
हजुरहरूलाई सबैजनालाई एकदमै thank you भन्न चाहन्छु। यति धेरै माया सपोर्ट गरेर हजुर आइदिनु भएको, जस्तो पानीमा पनि भिज्दै आइदिनु भएको छ, त्यसको लागि शिर निहुराएर नै thank you भन्न चाहन्छु। र आज चाहिँ मेरो लाइफको सबैभन्दा लकिएस्ट डे भनेर म भन्न चाहन्छु, किनभने जसको गीत सानोबाट नै सुनेर गाएर आएको, आजको दिनमा आएर उहाँसँग नै एउटै स्टेजमा बसेर त्यो पनि उहाँकै गीतलाई फिमेल भर्जनमा गाउनु पाउनु भनेको योभन्दा ठुलो सौभाग्य त कसैको सिङ्गरको लाइफमा सायदै आउँदैन होला है। अग्री गर्नुहुन्छ नि है? र सरलाई यो अपर्च्युनिटीको लागि यति धेरै म माथि ट्रस्ट गरिदिनु भएको लागि एकदमै मेरो आन्तरिक हृदयबाट धन्यवाद टक्राउन चाहन्छु हाम्रो यसकुमार सरलाई। र साथै हजुर सबैजनालाई एकदमै thank you भन्न चाहन्छु।
र हाम्रो पत्रकार मित्रहरू सबैजनालाई thank you फेरि पनि यति धेरै माया सपोर्ट गरिरहनु भएको छ। र हजुरहरूले सुनिहाल्नुभयो होला भोइस अफ नेपालमा आउट भएको है। र म आउट त भएँ भोइस अफ नेपालमा, म अहिले पनि भन्छु, तर सायदै विनरले भन्दा पनि बेसी अचिभ गरे जस्तो लाग्यो स्टेजमा उभिँदा आज यसकुमार सरसँग। र यति भन्दै म आफ्नो सानो कुरा यहीँनिर स्थगित गर्छु।
जहाँ छोड्यो म त्यही नै छु, जस्तो छोड्यो म त्यस्तै नै छु। धेरै पर तिमीलाई देखे, धेरै परिवर्तन तिमीमा भेटे, मेरो साथ छोडेदेखि तिमीलाई यस्तै यस्तै रूपमा भेटे।
Thank you so much.
खासमा यसलाई बुढो हुनु भएको छैन कि यसलाई सुन्ने र हुर्किनेहरू चाहिँ हामी चाहिँ बुढो हुन थालेको हो। मेरो एक्सपिरियन्स चाहिँ त्यही हो।